अहिले १८४० भन्दा बढी ठेक्का अलपत्र परेको अख्तियार दुरुपयोग आयोगको अध्ययन प्रतिवेदनले देखाएको छ। तीमध्ये 20 अर्ब भन्दा बढीका सडक विभाग अन्तर्गत 906 वटा आयोजनाहरू अलपत्र छन्। कुन निकायको कति आयोजना? सडक विभाग अन्तर्गत 906 आयोजना रु 20 अर्ब 76 करोड। सहरी विकास 478 आयोजना रु 6 अर्ब 30 करोड। ऊर्जा मन्त्रालय 235 आयोजना रु 18 अर्ब 50 करोड। खानेपानी तथा ढल विभाग 17 आयोजना रु 3 अर्ब 90 करोड। स्थानीय पूर्वाधार निर्माण 97 आयोजना रु 6 अर्ब 60 करोड। रकम मध्ये मोबिलाइजेसन खर्चका रूपमा ठेक्का रकमको 20% अग्रिम भुक्तान गर्ने प्रावधान छ। तर मोबिलाइजेसन रकम लिने तर अन्यत्र लगानी गरी नाफा कमाउने प्रवृत्ति ठेकेदारको रहेको सरकारी भनाइ छ।
विकास निर्माणको सन्दर्भमा अब त्यो गेट सेटको अवस्था एकदम छुट्ने अवस्थामा त्यसमा पुर्याएका छौँ, सबै आधार तयार गरेर। त्यस कारण हामीले भनेका छौँ यो आधार वर्ष र अब यसभन्दा पछाडि हामी अगाडि कुद्छौँ।
तर ठेकेदारहरू सरकारको काम गर्ने शैलीका कारण समस्या भएको बताउँछन्। उनीहरूले विकास निर्माणका आयोजनाको टेन्डर प्रतिस्पर्धामा नभई विभागदेखि मन्त्रालयसम्म कमिसन भागबण्डा दिनुपर्ने समस्या रहेको बताउने गरेका छन्।
प्रधानमन्त्रीज्यूले जुन हिजो अभिव्यक्ति दिनुभयो त्यो सरासर उहाँलाई मिसगाइड गरेको अभिव्यक्ति हो। कुनै पनि निर्माण कम्पनीले पेस्की लिएर उसले काम गर्दैन भने तुरुन्तै त्यो निर्माण कम्पनीले राखेको ग्यारेन्टीबाट त्यो सरकारले दिएको पेस्की रकम फिर्ता लिन सकिन्छ। तर सम्मान्य प्रधानमन्त्रीज्यूलाई मिसगाइड गरेर कन्ट्र्याक्टरले पेस्की लिएर गएर काम गरेका छैन भन्ने गलत रिपोर्टिङ भएको यो सरासर कर्मचारी तन्त्रले उहाँलाई मिसगाइड गरेको हो या अन्य कुनै कारणले मिसगाइड गरेको।
महालेखाले गत वर्ष 795 ठेक्का दोस्रो र तेस्रो चौमासिकमा स्वीकृत गरेको देखाएको थियो। प्रतिवेदन अनुसार असार महिनामा मात्रै 19 अर्ब 18 करोड रुपैयाँको ठेक्का सुरु गरेको थियो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।